नमस्कार श्रोताहरू, यहाँहरूमा यस भुतघरको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र यसै गरी हामी पुनः अर्को डरलाग्दो र सत्य घटना लिएर तपाईँहरूमाझ आइसकेका छौँ। र आज हाम्रो यस कार्यक्रममा हाम्रै सब्सक्राइबरले पठाउनु भएको एक सत्य घटना तपाईँहरूमाझ लिएर आएका छौँ। आशा छ तपाईँहरूले यस घटनालाई मन पराउनुहुनेछ। र अर्को कुरा श्रोताहरू, हाम्रो यस कार्यक्रममा, यस च्यानलमा तपाईँहरूले न्यानो माया दिनुभएको त छँदैछ नै र साथसाथै तपाईँहरूले सब्सक्राइब गरी हाम्रो अन्य घटनाहरू पनि सुनि र पुनः आउने घटनाहरूको लागि सब्सक्राइब र लाइक गरेर हामीलाई साथ दिनुहुन विनम्र अनुरोध गर्दै हामी यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अगाडिको घटना हाम्रो सब्सक्राइबरको तर्फबाट हजुरहरूमा। नमस्कार, म मेरो नाम त भन्न चाहदिनँ, तर म मेरो ठाउँको बारेमा थोरै जानकारी दिन चाहन्छु तपाईँहरूमा। मेरो गाउँ काभ्रेको तिमालमा हो। हाम्रो गाउँ तिमालमा रहनुभएका कतिपय साथीहरूले त यो घटनाको बारेमा पहिले नै सुनिसक्नु भएको होला। यो घटना हाम्रो गाउँमा धेरै नै प्रचलित छ। हाम्रो गाउँको प्राय मानिसहरूलाई यस घटनाबारे जानकारी छ। यो त्यति डरलाग्दो त छैन र यो कहाँसम्म सत्य हो र कहाँसम्म यस्तो हुन सक्छ कि नै म पनि जान्न चाहन्छु। कृपया तपाईँहरू कमेन्ट गरी मलाई पनि जानकारी दिनुहोला। कुरो धेरै पहिलाको हो, या भनौँ हाम्रो बाजेको पालाको हो। त्यस बखत भूत प्रेत र धामी झाँक्री अनि बोक्सी विद्या सम्बन्धी धेरै नै विश्वास गरिने पाइन्छ। सोही हुनाले हाम्रो बाजेको एक साथीले पनि धामी झाँक्री विद्या सिक्नु भएको थियो रे। बाजे भन्नुहुन्छ उहाँको साथी सो गाउँमा निकै प्रख्यात धामी हुनुहुन्थ्यो रे। नजिकैका अन्य छिमेकी गाउँमा पनि उहाँको चर्चा हुने र उहाँ झारफुक गर्न विभिन्न ठाउँमा जाने गर्नुहुन्थ्यो रे। बाजेको अनुसार सो धामी झाँक्री बाजेको जीवनोपार्जन पनि झारफुक गरेर नै चल्ने गर्थ्यो रे। तर एक दिनको संयोग भनौँ या अलौकिक घटना, त्यस दिनपछि उहाँको दिन फेरिएछ। सधैँ जसो झारफुककै कामले उहाँ गाउँदेखि बिहानी आधा घामसम्मको बाटो हिँडेर नजिकैको छिमेकी गाउँमा जानुभएको थियो रे। तपाईँलाई आधा घामको बारेमा पनि भनिदिउँ, पहिला पहिला घडी हुँदैन थियो रे, त्यसैले घाम हेरेर समय बताइने र हिँड्ने गरिन्थ्यो रे। त्यसैले बिहानीको आधा घाम भनेको घाम उदाएपछि आधा दिन, मतलब अहिलेको 12 बजेसम्मको समयलाई आधा घाम भनिन्थ्यो रे। मतलब त्यस्तै बिहानी 7-8 देखि 12 बजेसम्म लगभग 4-5 घन्टाको बाटो। त्यसरी उहाँ छिमेकी गाउँमा पुग्नुभएछ। त्यहाँ पुगेर झारफुक सकाई गाउँमा यताउता अरू साथीभाइ र अनि इष्टमित्रलाई भेटी काम सकाएर फर्कँदा घाम डुबिसकेपछि मात्र गाउँबाट हिँड्नु भएको थियो रे। यति नै समय भएको भनेर ठोकुवा गर्ने समय थिएन त्यसबेला। त्यही हुनाले उहाँ रातमा नै फर्कँदै हुनुहुन्थ्यो रे। त्यसरी आधाभन्दा बढी बाटो हिँडेर आफ्नै गाउँको नजिक आउँदा भने उहाँलाई एक्कासी कसैले बोलाएको जस्तो, कानमा के के फुसफुसाएको जस्तो भान भएछ। अब उहाँ पनि एक धामी मान्छे, चाल पाइहाल्नु भएछ छल्न आएको भनेर। त्यस्तो नाम चलेको धामी अनि त्यसमाथि विभिन्न धामी विद्या जानेको व्यक्ति, डराउने त कुरा नै भएन। उहाँ पनि त्यस छल्न आएको र आफूलाई तर्साउन आएको कुरोलाई आफ्नो सामुन्ने देखा पर्न दिनको निम्ति थाहा नभएको जसरी हिँड्नु नै भइरहेछ र आफ्नो खल्तीमा रहेको अक्षता र मन्त्रले बाँधेको सरसामान तयारी अवस्थामा राखी सरासर अगाडि बढ्नुभएछ। केही कदम के अगाडि बढ्नुभएको थियो, उहाँको अगाडि एउटा कालो आकृति देखा परेछ। त्यसरी उक्त कालो आकृति देखा परिसकेपछि उहाँले चाल पाइहाल्नु भएछ, त्यो एक मसान हो। मलाई यसरी रातिको हुँदो एक्लो देखेर छल्न आएको हो भनेर चाल पाई अलिकति पनि ढिलो नगरी उहाँले खल्तीबाट अक्षता निकालेर त्यस आकृति अथवा भनौँ कालो छायामाथि छर्किदिनु भएछ। त्यसपछि विभिन्न धामी विद्याका मन्त्रहरू पढी त्यस मसानलाई समाएर वा भनौँ मन्त्रले बाँधेर जानै दिनु भएनछ। उहाँ भन्नुहुन्थ्यो रे, त्यो एक वीर मसान थियो रे, निकै शक्तिशाली हुन्थ्यो रे। वीर मसान मसानहरूको पनि मसान हो भनेर भन्नुहुन्थ्यो उहाँ बाजेले। उहाँ पनि निकै ज्ञान भएको धामी भएको हुनाले मात्र त्यस वीर मसानलाई समाएर राख्न सक्नुभएको थियो रे। त्यसरी घन्टौँसम्म मन्त्रले बाँधेर राखेपछि बिहानी हुन लागेछ रे। त्यो देखेर मसान आत्तिन थाल्दै
मलाई जान दे।
भनेर डरलाग्दो आवाजमा भन्न थालेछ। धामी बाजेले पनि तँलाई आज म जानै दिन्न भनेर मन्त्र जपेको जपे गरी त्यसलाई त्यही ठाउँमा बाँधेर राख्नुभएछ। त्यसपछि सो मसानले पनि आफ्नो भयभरको तागत लाउँदा पनि उम्कन नसकेर
तँलाई प्रशस्त सुन चाँदी दिन्छु, मलाई जान दे।
भन्दै भन्न थालेछ र बाजेको अगाडि प्रशस्तै सुन र चाँदीको थैलो फालिदिएछ। त्यसपछि बाजेले पनि अबदेखि यो गाउँमा मान्छेलाई दुःख नदिनु र नसताउनु भनी बाचा गराएर छोडिदिनु भएछ रे। आज पनि उहाँको पुस्तासँग प्रशस्तै सम्पत्ति छ। गाउँकै धनीमनी व्यक्तिमा गनिनुहुन्छ। उहाँको नाति पनातिहरू पनि अझै निकै धनी छन्। हस्त श्रोताहरू, यो हाम्रो पहिलो घटना थियो र हाम्रो यो पहिलो घटना कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अब लागौँ दोस्रो घटनातर्फ। र यो दोस्रो घटना पनि हामीलाई उहाँै हाम्रो सब्सक्राइबरले पठाउनु भएको हो र उहाँको नाम उहाँले खुलाउनु भएको छैन र खुलाए पनि हामीलाई नभनिदिनु हुन विनम्र अनुरोध गर्नुभएकोले हामीले उहाँको नाम पुनः सस्पेन्समै राख्दैछौँ र हामी फेरि उहाँको घटनालाई उहाँकै शैलीमा भन्न जाँदैछौँ। तपाईँले मेरो घर त काभ्रे तिमाल भनेर थाहा पाइसक्नुभयो होला। गाउँमा अध्ययन सकाएर म पनि काठमाडौँ झरेको थिएँ र त्यसरी काठमाडौँमा सँगै साथीसँग बसेर +2 सकाइसकेपछि भने म बिहे गर्नु पर्यो भनेर गाउँमै गई बिहे गरेर पुनः गाउँबाट काठमाडौँतर्फ निस्केँ। तर त्यस बखतमा म र मेरी श्रीमती काठमाडौँमा जति खोजे पनि राम्रो उपयुक्त कोठा नभेटाएपछि भक्तपुरकै एक स्थानमा हामीलाई जागिर पनि र कोठा पनि पाइपर्ने ठाउँमा कोठा भेटाइएको भएर हामी त्यही ठाउँमा बस्न थालियो। र भक्तपुरको त्यस घर अत्यन्तै पुरानो र त्यस घरमा घरबेटी पनि नरहने, घरबेटी पनि काठमाडौँतिर अर्को घर बनाएर बस्नुभएको हुनाले हामी त्यस घरमा सहजै तरिकाले बस्न सकिन्छ, घरबेटीको किचकिच पनि हुँदैन भन्ने सोचेर त्यहाँ रहन थालेका थियौँ। र तपाईँलाई यो कुरा भनिदिउँ, त्यस बेला मेरो कुनै बच्चा बच्ची पनि थिएनन् र म र मेरी श्रीमती मात्र थियौँ त्यस घरमा। र त्यस घरमा प्रशस्तै कोठा भए पनि मानिसहरू त्यति बसोबास गर्दैनथिए। र त्यस घरमा दुईटा फ्ल्याटमा मात्रै मान्छे बस्थ्यौँ। एउटा फ्ल्याटमा म र मेरी श्रीमती अनि अर्को फ्ल्याटमा एक हाम्रै नजिकै गाउँका वैवाहिक जोडीहरू बस्थे र उहाँहरूको एक छोरी पनि हुनुहुन्थ्यो। त्यस घरमा हामी रहन थालेको त्यस्तै एक दुई हप्तापछिको कुरा हो। मलाई त्यस घरमा अनेकौँ शक्तिले अथवा या भनौँ कुनै अलौकिक शक्तिले आएर प्रत्येक रात दुःख दिन थालेको जस्तो भान हुन्थ्यो। तर अचानक एक दिन भने म त्यसै गरी म ननिदाएको भनौँ या अर्ध निद्रामा भनौँ, त्यस्तो अवस्थामा रहेको बेलामा अचानक म र मेरी श्रीमती सुतिरहेको बेलामा हाम्रो कोठाको ढोका कोही एउटा कालो र अत्यन्तै अग्लो, साधारण व्यक्तिभन्दा केही नै अग्लो थियो त्यस आकृति। त्यो एक छाया जस्तो मात्र देखिरहेको थिएँ मैले। त्यसरी त्यो छाया जस्तो आकृतिले बिस्तारै ढोका खोल्दै सिधै मेरो खाटमा जहाँ म सुतिरहेको थिएँ त्यहाँ आई मेरो पेटमा भनौँ या पेटभन्दा अलि माथि अथवा या भनौँ छातीमा कहाँनिर अड्डाएर बस्यो त्यो मलाई राम्रोसँग याद त भएन, तर मैले त्यस बखतमा आँखा खोलेकै थिएँ। मलाई थाहा छ, मैले सम्पूर्ण घटनाहरू एक एक गरी सबै देखिरहेको र आफूले भोगिरहेको जस्तो भान भइरहेको थियो। त्यो कालो आकृति ढोका खोलेर आएको र म सुतिरहेको ठाउँमा मेरो शरीरमाथि चढेर मलाई थिचिरहेको र मलाई केही चलमलाउन नदिएको मलाई राम्रैसँग याद छ। त्यो भएपछि मैले मेरो छेउमा रहेको मेरी श्रीमतीलाई उठाउन र बोलाउन निकै कोसिस गरेँ, तर म जति कराए पनि जति चलमलाए पनि मेरो श्रीमतीले केही पनि चाल पाइरहेकी थिएन। र त्यसरी मलाई अचानक त्यस कालो आकृतिले घाँटी थिचेको जसरी मलाई केही शब्द नै बोल्न दिइरहेको थिएन र म राति सपनामै अथवा भनौँ त्यो मेरो अवचेत अवस्थामै सास फेर्न अप्ठ्यारो भएर उकुस मुकुस भए जसरी कराइरहेको आवाज श्रीमतीले सुनेछे र श्रीमतीले मलाई घचघचाएर उठाउँदा भने म झल्यास बिउजे जसरी कुनै एक गहिरो सपनामा डुबेको व्यक्ति जसरी अचानक झल्यास बिउजिँदा त त्यहाँ कोही पनि थिएन। म त एक अर्धचेत अवस्थामा रहेर पूर्ण चेतन अवस्थामा आएको जस्तो भान भयो र मैले यसरी मेरो घरमा रहेको त्यस मूल ढोकालाई हेरेको त त्यो ढोका त बन्दको बन्दै थियो। त्यसमा त भित्रबाट चुकुल हामीले सुत्ने अगाडि जसरी लगाएका थियौँ त्यही अवस्थामा थियो। र यो घटना घटेपछि मैले श्रीमतीलाई त केही भनिनँ। ओहो, मलाई नराम्रो सपना आएछ या भनौँ ऐठन लागेछ भन्ने सोचेर यत्तिकै रहिरहे र त्यो घटनालाई यत्तिकै कसै सामु आउन नदिइकन आफैमा राखिरहे। तर पुनः 2 दिनपछि फेरि त्यसै गरी एक कालो छाया हामी सुतिरहेको कोठाको झ्यालबाट भनौँ कसरी न कसरी, न खुट्टा छिराएर न हात छिराएर सर्लक्क मतिर एक जनावर जसरी लम्किँदै आएर फेरि त्यसै गरी मेरो पेटभन्दा अलिकति माथि र छातीभन्दा केही तल बसेर मलाई घाँटी थिच्न थाल्यो। र त्यस बेला पनि म जति कराए पनि जति चिच्याए पनि कोही कसैले सुनेनन् र चाल पनि पाएनन्। र निकै बेरपछि मेरी श्रीमती बाहिरबाट केही सामान लिएर जब ढोका खोलेर भित्र आइन् तब मात्रै म फेरि त्यसै गरी एक अवचेत अवस्थाबाट पूर्ण चेत अवस्थामा आए जसरी झल्यास बिउजिन पुगेँ। र त्यसपछि मैले श्रीमतीलाई सम्पूर्ण घटनाको बारेमा बेली विस्तार लगाएर बताइदिएँ। र श्रीमतीले मेरो यति कुरा सुनेर भनिन् कि तपाईँलाई कुनै ऐठन भएको होला, सुत्ने बेलामा कुनै अप्ठ्यारो भयो अथवा तपाईँले सुत्दाखेरि सिरानी अलि नमिलाइकन तपाईँको टाउकोलाई र शरीरलाई भारी हुने गरेर राख्नुभयो भने ऐठन हुन्छ, केही होइन होला, अब सुत्ने बेलामा अलि ध्यान दिएर सुत्नुहोस्, सबै ठिक हुन्छ नि भन्दै भनिन्। र यति भनेपछि होला त नि त भनेर मैले पनि त्यस घटनालाई पुनः खासै वास्ता नगरी बिर्सिने कोसिस गरेँ। तर मलाई त्यस्तै फेरि 2 दिनपछि त्यसै गरी कहिले झ्यालबाट कहिले ढोकाबाट आउँदै लगातार रूपमा महिना दिनसम्म ऐठन भइरहन थाल्यो र मेरो शरीरमा कोही आई मलाई थिच्दै घाँटी निचार्दै केही बोल्न नदिने र मेरो शरीर चलमलाउन अथवा हल्लाउन पनि नदिने गर्न थाल्यो। यसरी महिना दिनसम्मै यो घटना दोहोरिरहेपछि यो त कुनै ऐठन होइन र मेरो कुनै सिरानी राखेको गल्ती पनि होइन भन्ने सोचेर मैले अब चाहिँ यस घरमा बस्नु ठिक छैन भन्ने सोचेर हामी त्यो घर सरेर अन्तै गयौँ। र त्यो घर सरेर अन्तै गइसकेपछि भने म अझै पनि त्यस घरको दोस्रो फ्लाइटमा रहने मेरो मित्रसँग, जो भनौँ सहपरिवार बस्नुहुन्थ्यो, बुढाबुढी र छोरी, उहाँहरूसँग किप इन टचमा रहिरहेको थिएँ। र एक दिन मैले सुने कि उहाँ मेरो साथीलाई पनि त्यसै गरी कहिले झ्यालबाट त कहिले ढोकाबाट कोही कालो आकृति आएर मलाई जसरी नै थिच्ने, चल्न नदिने, बोल्न नदिने गर्ने घटनाहरू भइरहने सुनाउनु भयो। यति सुनेपछि भने उहाँलाई र मलाई कुन अलौकिक शक्ति अथवा भनौँ त्यो कालो छाया के रहेछ, को रहेछ, कसरी आएर हामीलाई त्यसरी दुःख दिएको भन्ने बारेमा सोधखोज गर्नतर्फ लाग्यो। यसरी साथी र म मिलेर सोधखोज र विभिन्न छरछिमेकीलाई सोद्धा पनि थाहा लाग्यो कि त्यो घर बनाउँदाखेरि त्यसै घरको एक श्रीमान, श्रीमती र छोरी जसले त्यस घरलाई निर्माण गर्नुभयो, त्यस निर्माण गर्ने क्रममा उहाँको श्रीमानको करेन्ट लागेर त्यसै घरमा मृत्यु भएको रहेछ। उहाँको मृत्यु पश्चात भने उहाँको श्रीमती र छोरी त्यस घरमा नरहेर काठमाडौँमै कतै कोठा भाडामा लिएर बस्न थाल्नु भएको रहेछ। त्यही हुनाले पो त्यस घरमा घरबेटी नरहेको र हामीलाई घरबेटीको कुनै पनि गुनासो सुन्न नपर्ने रहेछ। र पछि थाहा लाग्यो कि त्यस घरमा रहेको त्यो एक कालो छायाको आकृति भनेको त त्यसै घरको सोही करेन्ट लागेर मरेको घरबेटी बा पो हुनुहुँदो रहेछ। उहाँले हामी त्यस घरमा बसेको रुचाउनु भएन जस्तो छ, त्यही भएर हामीलाई तर्साउने र आएर बेला बेलामा ऐठन दिने गरेको रहेछ। र यो घटनापछि भने हामी त्यस घरमा धेरै समय रहेनौँ। त्यस्तै 2-3 महिनाको बसाइपछि हामी त्यहाँबाट सरेर अन्तै गयौँ र अन्तै बसाइ सरी गइसकेपछि भने त्यो घटना हुन छाड्यो मलाई। मसँग यस्ता घटना त निकै छन् र म यस्ता घटना तपाईँहरूमाझ यसै च्यानल मार्फत मसँग घटेका घटनाहरू र मेरा साथीभाइ र मेरो श्रीमतीसँग पनि घटेको घटनालाई लेखेर पठाउनेछु र तपाईँहरूमाझ पुर्याउनेछु। हस्त धन्यवाद श्रोताहरू। हाम्रो यस श्रोता अथवा भनौँ हाम्रा सब्सक्राइबरले पठाउनु भएको घटना तपाईँहरूलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र श्रोताहरू, हाम्रो यस कार्यक्रमलाई तपाईँहरूले मन त पराइदिनु भएको छ, तर हामीलाई लाइक र सब्सक्राइबको भने कमी भएको अनुभव गरिरहेका छौँ, जसमा तपाईँहरूले हामीलाई सब्सक्राइब गरी हाम्रो यस भुतघरको सदस्य बनिदिनु हुन र लाइक गरी हामीलाई अझ हौसला दिनुहुन अनुरोध गर्दै आजको यस भुतघरको अर्को एपिसोडबाट तपाईँहरूमाझ बिदा माग्छौँ। र हाम्रो प्रत्येक हप्ता आउने नयाँ नयाँ घटना र सत्य घटनाहरू सुन्न नभुल्नुहोला।